हाम्रो नर्मल लेयर भनेको चाहिँ स्काल्पको लेयर होइन। स्काल्पको लेयरमा चाहिँ स्किनदेखि हुन्छ, तर तिम्रो ग्याले एपोन्युरोटिका पछि चाहिँ लुज एरोलर टिस्यु आउनुको सट्टा टेम्पोरालिस मसलमा चाहिँ के हुन्छ, त्यहाँ एउटा फेसिया आउँछ अनि लुज एरोलर टिस्यु पनि फेसिया आउँछ। त्यसपछि मात्रै के हुन्छ, मसल हुन्छ नि त, त्यहाँ त मसल हुन्छ नि त, त्यसले मसलले गर्दाखेरि मसललाई छेक्नलाई त फेसिया चाहियो नि त। त्यसपछि बल्ल पेरिक्रेनियम आउँछ भनेर बुझ्नु पऱ्यो त। सो त्यही भएर के हुन्छ, यो पेरिक्रेनियमको लेयर चाहिँ के हुन्छ, पेरिक्रेनियमको लेयर हामीले काट्दै आउँदाखेरि चाहिँ दुइटामा चेन्ज हुन्छ मसल आउने साथै है त। हो यो चाहिँ के हुन्छ, फेसिया भन्छ है त, डिप प्याराइटल फेसिया भन्छ, डिप टेम्पोरल फेसिया भयो होइन। त्यसपछि अनि डिप टेम्पोरल फेसिया चाहिँ अब यो पिक्चरलाई यता हेऱ्यो भने चाहिँ डिप टेम्पोरल फेसिया चाहिँ कुन हो, मसलभन्दा बाहिरको फेसिया, यो सेतो कलरको है त। डिप टेम्पोरल फेसिया चाहिँ के आएर के हुन्छ, तिम्रो यो बोन जुन हुन्छ नि, बोनमा गएर दुईवटा छुट्टिन्छ है त। यहीँनिर चाहिँ के हुन्छ, तिम्रो नर्भहरू हुन्छ है त। त्यसपछि अर्को हुन्छ त्योभन्दा बाहिर चाहिँ लुज एरोलर टिस्यु हुन्छ है त। यसमा चाहिँ अझै अर्को एउटा फेसिया पनि थपिन्छ त्यो स्काल्पको। त्यही भएर स्काल्पको के हुन्छ, लुज एरोलर टिस्युको भित्र पनि फेसिया हुन्छ, टेम्पोरल फेसिया, बाहिर पनि फेसिया हुन्छ, प्याराइटो टेम्पोरल फेसिया हुन्छ त, with superficial temporal artery and vessels हुन्छ त्यो चाहिँ त। सो स्काल्पको त्यही भएर अल्टिमेटली के भन्न मिल्छ भन्दाखेरि स्काल्पमा चाहिँ यदि टेम्पोरल मसल्स छ भने चाहिँ लुज एरोलर टिस्युभन्दा अगाडि एउटा प्याराइटल फेसिया आउँछ, जहाँ चाहिँ सुपरफिसियल टेम्पोरल आर्ट्रीहरू आएर बसिरहेको हुन्छ होइन। त्यसपछि अनि अर्को लुज एरोलर टिस्यु पछि चाहिँ के हुन्छ, अर्को चाहिँ के हुन्छ, अर्को फेसिया चाहिँ के हुन्छ, टेम्पोरल फेसिया आउँछ। टेम्पोरल फेसियामा चाहिँ नर्भहरू हुन्छ होइन। त्यसपछि बल्ल टेम्पोरालिस मसल हुन्छ, अनि त्यसपछि पेरिक्रेनियम हुन्छ, त्यसपछि के हुन्छ, बोन हुन्छ है त। So thank you.